राजनैतिक विश्लेषक तन्वी दासको वक्तव्यलाई डुवर्स गोर्खा तृणमूल कङ्ग्रेसले पनि विरोध जनाएको छ। राजनैतिक विश्लेषक तन्वी दास एक टिभी डिबेटमा बोल्दै गरेका वक्तव्यलाई लिएर आज सम्पूर्ण भारतमा बस्ने गोर्खा जातिहरूले विरोध गर्न आरम्भ गरेका छन्। यसै क्रमलाई लिएर आज भारत भुटान सीमावर्ती क्षेत्र अवस्थित तृणमूल कङ्ग्रेसका गोर्खे समर्थकहरूले पनि उक्त तन्वी दासको वक्तव्यलाई लिएर विरोध जनाएका छन्।
यो कारवाही ल्याएर हामीले मात्रै होइन, ब्लक लेभलमा मात्रै होइन, तपाईँको स्टेट लेभलबाट पनि तन्वी दासको नाममा कारवाही हुनेछ। र यो जति मिडियाको दाजुभाइहरू बसिरहेको छ यहाँनिर, यो मिडियाको मार्फत भन्नु चाहन्छु, तन्वी दासलाई नै भन्नु चाहन्छु म, तन्वी दास त्यो टिभी च्यानलमा चाहिँ बसेर सुरक्षितसँगले एसी रुममा बसेर यदि उसले डिबेट गर्नु पाउँदैछ भने त्यो डिबेट गर्ने फ्रिडम चाहिँ आज गोर्खा रेजिमेन्टले तपाईँको बर्डरमा बसेर शहीद भएर उसलाई त्यो सुरक्षित दिँदैछ आज, तब मात्रै उसले गएर त्यहाँनिर त्यस्तो गर्नु पाउँदैछ। र तन्वी दासले बुझ्नुपर्छ, तन्वी दासलाई मात्रै होइन, गोर्खाको इतिहास पढ्नुपर्छ, तन्वी दासलाई मात्रै होइन। यो तन्वी दास त आज भइहाल्यो, यदि भविष्यमा कुनै पनि तन्वी दास यसरी गोर्खाको विरुद्ध आउँछ भने यसरी थानामा मात्रै होइन, हामी रोडमा उत्रेर प्रदर्शन गर्नेछौँ। हामी पनि पार्टीको हुनसक्छ, तर आज यहाँनिर तन्वी दास हाम्रो टिएमसीको होइन, तर हामीलाई बार बार यहाँनिर बीजेपी पार्टीले तन्वी दास चाहिँ टिएमसीको भनेर एलिगेसन लाउने गर्दैछ। तर आज हामी यहाँनिर जयगाउँ थानामा आएको छु तन्वी दासको नाममा एफआइआर दर्ता गर्नु, टिएमसीको झन्डा ल्याएर। बीजेपीकोहरूलाई भन्नु चाहन्छु म, यदि तपाईँहरूकोमा पनि दम छ भने, तपाईँहरूले पनि साँच्चै नै यो गोर्खाको हितमा काम गर्छ भने, जुन प्रकारले यो गोर्खा विरोधी बयानहरू दिँदैछ तपाईँको बीजेपी लिडरले, जुन प्रकारले यो तपाईँको स्टेट प्रेसिडेन्ट दिलीप घोषले गोर्खाल्यान्ड र गोर्खा समुदायसँग हामीलाई केही मतलब छैन, इस्यु नै छैन भन्दैछ, उहाँलाई पनि तपाईँको बीजेपीको लिडरहरूले विरोध गरेको हुनुपर्छ, तब मात्रै मान्छु हामी तपाईँहरू पनि गोर्खालाई लिएर हिँड्दा रहेछ भनेर। तर उहाँहरूले विरोध गर्दैन। के यहाँनिर बीजेपीमा गोर्खा लिडरहरू छैन? जुन प्रकारले हामी गोर्खा लिडर छौँ, हामी यहाँनिर जयगाउँ जीपी 2 क्षेत्रमा, जयगाउँ जीपी 1 क्षेत्रमा, दलसिंहपाडा क्षेत्रमा, कालचिनी ब्लक क्षेत्रमा हामी आफ्नो जातीयको धर्म निभाउनु, आफ्नो पार्टीको धर्म निभाउनु, हाम्रो आफ्नो पार्टीको झन्डा ल्याएर आजलाई आउनुहोस्। छ त यहाँ ठुल्ठुलो नेताहरू, डिस्ट्रिक्ट प्रेसिडेन्ट तपाईँको गङ्गा प्रसाद शर्मा, उहाँ त गोर्खाको छोरा हो। जब दिलीप घोषले गोर्खासँग मलाई केही वास्तै छैन, मतलब छैन भन्दा तपाईँ यहाँ थानामा आएर किन दिलीप घोषको नाममा एफआइआर दर्ता गर्दैन? यो जवाब दिनुपर्छ र हाम्रो गोर्खा दाजुभाइहरूले बुझ्नुपर्छ यो कुरालाई। र बीजेपी कति सिरियस छ गोर्खा जाति ल्याएर र टिएमसी गोर्खा जाति विषय ल्याएर कतिको तपाईँको उहाँहरू इम्पोर्टेन्स दिँदैछ यो पार्टीले भनेर आज बुझ्ने। र म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले शान्ति।